मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 121औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा मन्थली नगरभित्र सञ्चालित स्वास्थ्य संस्थाहरूको सेवाको अवस्था कस्तो छ, दुर्गम बस्तीमा स्वास्थ्य सेवा पुर्याउन के कस्ता पहलहरू भइरहेका छन्, स्वास्थ्य संस्थाहरूमा औषधि, उपकरण र पूर्वाधारको अवस्था पर्याप्त छ कि छैन कि अझै चुनौतीपूर्ण रहेका छन्, पछिल्लो समय नसर्ने रोग र कुपोषण जस्ता स्वास्थ्य समस्या बढ्दै गएको सन्दर्भमा नगरपालिकाको रणनीति के छ, साथै स्वास्थ्य कर्मीहरूको क्षमता विकासका लागि तालिम तथा प्रेरणा कार्यक्रम कसरी अघि बढाइएको छ लगायतका बारेमा मन्थली नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केशवराज फुयालसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेको विविध क्रियाकलाप तथा उपलब्धि समेटिएको नगरको गतिविधि। यस कार्यक्रम मार्फत नगरपालिकाका ताजा काम, योजना र गतिविधिबारे जानकारी दिँदै हुनुहुन्छ मन्थली नगरपालिकाका वरिष्ठ शाखा अधिकृत एवं सूचना अधिकारी दीपक प्रसाद सुवेदी।
धन्यवाद। हामीले यो हप्ताको कार्यक्रम गर्दाखेरि आज मात्रै तथ्याङ्क कार्यालयसँग नगरपालिकाको समग्र प्रोफाइल निर्माण कसरी गर्ने र के के सूचना तथ्याङ्कहरूलाई समावेश गर्ने भनेर अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। धुलीखेल तथ्याङ्क समन्वय कार्यालयको समन्वयमा। यसबाट हामीले नगर स्तरीय शिक्षा, स्वास्थ्य, कृषि, पशु, सडक सञ्जाल, सहकारी लगायतका स्थानीय विवरणहरूलाई राष्ट्रिय तथ्याङ्क जुन 78 छ जनगणनाको, त्यसमा टाइअप गर्ने र आफ्नो आफ्नो पालिकाको अद्यावधिक गर्ने जुन फर्म्याट छ त्यो फर्म्याटको बारेमा हामीले जानकारी गऱ्यौँ। यसलाई तुरुन्तै अपडेट गरेर एउटा प्रकाशनको तयारीमा जाने र त्यसमा प्राविधिक सहयोग राष्ट्रिय तथ्याङ्क कार्यालय धुलीखेल शाखाबाट हुने र त्यसको खर्च नगरपालिकाबाट बेहोर्ने भन्ने एउटा समझदारी भएअनुसार त्यो कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। हामीले यो हप्ता खास गरिकन आम निर्वाचन 2082 को सन्दर्भमा नगर स्तरीय कर्मचारीहरूको विवरण अद्यावधिक गरेर पठाउनको लागि सूचित गरे अनुसार त्यो विवरणहरू अद्यावधिक गर्दैछौँ र पठाउने तयारी गरिसकेका छौँ। केही विवरण पठाइसकेका छौँ, त्यो काम गरेका छौँ। त्यसै गरी हामीले यो आर्थिक वर्षमा गर्नुपर्ने समग्र उद्यम विकास समिति अन्तर्गतका, आर्थिक विकास समिति अन्तर्गतका कार्यक्रमको समीक्षा गरेर लघु उद्यम विकास कार्यक्रम र समग्र उद्यम विकास कार्यक्रमसँग सम्बन्धित कार्यक्रमहरूको एउटा तालिकरण गर्ने र त्यसलाई कुन कार्यक्रम सूचनामा लैजाने र कुन कार्यक्रम नियमित रूपमा उद्यमीहरूको क्षमता विकासको लागि तालिम लगायतका कामहरूको लागि सेवा प्रदायक संस्था वा व्यक्ति हायर गरेर उनीहरूको क्षमता विकास अभिवृद्धि गराउने, सिप विकास गराउने कुराहरूको एकछिन निर्णय गरेर हामीले त्यसको सूचनाको तयारी गरिरहेका छौँ। त्यसै गरी हामीले नियमित रूपमा नगरपालिकाले नगरको भू उपयोग वर्गीकरणको कामलाई व्यवस्थित गर्नको लागि जुन गरिएको थियो सर्वेक्षण डेटा, त्यो डेटा चाहिँ स्थानीय स्तरमा के बिग्रेको वा वर्गीकरण नमिलेको, वर्गीकरण मिल्दाखेरि पनि कितागत विवरण नमिलेको कुराहरूको निवेदनहरूको बारेमा गरिएको सूचनाको डाटा कलेक्सन गर्ने र मालपोतमा सिफारिस सहित पठाउने कामहरू गरिरहेका छौँ। र अरू कामहरू हामीले नियमित रूपमा समग्र नगरपालिकाको कामहरू कसरी अघि बढ्ने, यो आम निर्वाचनको सन्दर्भमा आचार संहिता लगाइसकेपछि कुन कार्यक्रमहरू गर्ने, कुन कार्यक्रम नगर्ने भनेर एउटा व्यवस्थित ढाँचासहित अघि बढिरहेका छौँ। हस्त, धन्यवाद।
श्रोता, स्वास्थ्य सेवा नागरिकको आधारभूत अधिकार हो। दुर्गम भूगोल, सीमित स्रोत साधन र बढ्दो जनस्वास्थ्य चुनौतीका बीच स्थानीय तहले प्रभावकारी स्वास्थ्यको सेवा कसरी सुनिश्चित गरिरहेको छ भन्ने प्रश्न सधैँ महत्त्वपूर्ण रहँदै आएको छ। यही सन्दर्भमा रामेछापको मन्थली नगरपालिका पनि नागरिकलाई सहज, गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्यसहित चालु आर्थिक वर्षमा विभिन्न स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। मन्थली नगरपालिकाभित्र अस्पताल, स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्र र सामुदायिक इकाइ गरी 24वटा स्वास्थ्य संस्थाहरू मार्फत सेवा प्रवाह भइरहेको छ। यसबाहेक आधा दर्जन हाराहारीमा सामुदायिक तथा निजी स्वास्थ्य संस्थाहरूले पनि सेवा प्रवाह गरिरहेका छन्। कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ मन्थली नगरभित्र सञ्चालित स्वास्थ्य संस्थाहरूको सेवाको अवस्था, दुर्गम बस्तीमा स्वास्थ्य सेवा पुर्याउन के कस्ता पहलहरू भइरहेका छन्, स्वास्थ्य संस्थामा औषधि, उपकरण र पूर्वाधारहरूको अवस्था पर्याप्त छ कि छैन, पछिल्लो समय नसर्ने रोग र कुपोषण जस्ता स्वास्थ्य समस्या बढ्दै गएको सन्दर्भमा नगरपालिकाको रणनीति के छ, साथै स्वास्थ्य कर्मीको क्षमता विकासका लागि तालिम तथा प्रेरणा कार्यक्रम कसरी अगाडि बढाइएको छ लगायतका बारेमा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केशवराज फुयालसँग गरिएको यो कुराकानी।
मन्थली नगरपालिकाले जहिले पनि स्वास्थ्य शिक्षा कार्यक्रमलाई चाहिँ प्राथमिकता दिएर सञ्चालन गरिरहेको अवस्था छ। त्यो अवस्था अनुसार हाम्रो संस्थागत संरचना समुदाय स्तरसम्म नै सञ्चालन गर्नको लागि हामीले स्थापना गरेका छौँ, जसमा चाहिँ हाम्रा सरकारी 24वटा स्वास्थ्य संस्था र प्राइभेट 6वटा स्वास्थ्य संस्था गरेर नियमित रूपमा हामीले 30वटा स्वास्थ्य संस्था मार्फत सेवा प्रवाह गरिरहेको अवस्था छ। र विशेषतः हामीले समुदाय स्तरमा नै सेवा पुर्याउनुपर्छ। नागरिकको बानी व्यवहारसँग सम्बन्धित रोगहरू बढी लाग्न सक्ने र दैनिक रूपमा चाहिँ आहार विहार र विचारले गर्दाखेरि चाहिँ विभिन्न रोग लाग्न सक्ने भएको कारणले व्यक्तिहरूको दैनिक बिहेभियरमा चेन्ज गर्नुपर्छ भन्ने हिसाबले नै हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यसमा चाहिँ विशेषतः हामीले समुदाय स्तरमा नै जनचेतनामूलक कार्यक्रम हामीले सञ्चालन गर्ने र आवश्यकता अनुसार चाहिँ स्वास्थ्य सेवा दिने गरी चाहिँ त्यस्ता निकायहरूको चाहिँ स्थापना गरेका छौँ। जसमा मैले अघि नै भनिसकेँ, हामीले समुदाय स्तरसम्म नै पुग्ने गरी एउटा स्वास्थ्य संस्थाबाट अर्को स्वास्थ्य संस्थामा जानको लागि कम्तीमा 1 घन्टाभन्दा टाढा हिँड्नु नपरोस् भन्ने हिसाबले चाहिँ स्वास्थ्य संस्था स्थापना गरेका छौँ। त्यसअनुसार 24वटा सरकारी स्वास्थ्य संस्था छन् र त्यसै गरी हामीले गाउँघर क्लिनिक महिनाको एकचोटि चेतनामूलक कार्यक्रम र साथसाथै उपचारात्मक कार्यक्रम र प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ हामीले गाउँघर क्लिनिक 29वटा गाउँघर क्लिनिक 14वटा वडामा हामीले जहाँ चाहिँ स्वास्थ्य संस्थाबाट अलिकति पहुँच टाढा भएका स्थानमा स्थापना गरेर सेवा दिइरहेका छौँ। र यसै गरी नागरिकहरूको अहिले चाहिँ नसर्ने रोगका समस्याहरू, ज्येष्ठ नागरिकहरूलाई चाहिँ सुगर, ब्लड प्रेसर, कोलेस्ट्रोल जस्ता रोगहरू लाग्ने सम्भावना भएको कारणले गर्दा उहाँहरूको फलोअप गर्नलाई चाहिँ घर दैलोमा नै पुग्नुपर्छ भनेर चाहिँ समुदाय स्तरमा हामीले 43वटा नागरिक स्वास्थ्य केन्द्र स्थापना गरेर सञ्चालन गर्ने भनेर नागरिकसँग स्वास्थ्य कर्मी कार्यक्रम भनेर नीति तथा कार्यक्रम ल्याएर त्यो कार्यक्रम पनि हामीले नियमित रूपमा सञ्चालन गरेका छौँ र त्यस्ता 43वटा केन्द्रमा समुदाय स्तरमा नै स्वास्थ्यकर्मी गएर सेवा दिइरहेको अवस्था छ। जसबाट पनि हामीले चाहिँ केही समस्या भयो भने औषधि नियमित छैन कि, औषधि खानुपर्ने कन्डिसन छ कि, स्क्रिनिङ गर्नेदेखि लिएर अब ज्येष्ठ नागरिकहरूले दीर्घरोगीले चाहिँ उपचार गरिरहेको अवस्थामा उहाँहरूको फलोअप गर्ने हिसाबले पनि हामीले कार्यक्रम तय गरेका छौँ र सञ्चालन गरिरहेको अवस्था छ। यसै गरी हाम्रो समुदाय स्तरमा नै सेवा सञ्चालन गर्न हाम्रा 165 जना स्वयंसेविकाहरू चाहिँ छन् मन्थली नगरपालिकाभित्र। 165 जना स्वयंसेविकाको 165वटा नै आमा समूह छ, जबकि एउटा आमा समूहमा 11 देखि बढी 20 जनासम्म चाहिँ सदस्य हुन सक्छन् र आवश्यकता भयो भने र यदि समुदायमा चाहिँ अरू पनि आमाहरू छन् भने हामीले बढाएर पनि राख्न सक्ने अवस्था छ। त्यो अनुसार आमा समूहको पनि मासिक बैठक गरेर चेतनामूलक कार्यक्रमहरू जस्तै पोषणका कार्यक्रमहरू, सुरक्षित मातृत्वका कार्यक्रमहरू, बालबालिकाको रोग सम्बन्धी कुराहरू र सरसफाइ सम्बन्धी, महामारी सम्बन्धी कुराहरू चाहिँ हामीले गरेर चाहिँ यसरी चेतना अभिवृद्धि गरिरहेको अवस्था छ भने अर्को चाहिँ हामीले किशोरीसँग नर्स भनेर कार्यक्रम सञ्चालन गरेका छौँ कि विद्यालयमा लगभग 35-36% जनसमुदाय चाहिँ विद्यालयमा नै हुन्छ, लामो समय विद्यालयमा हुन्छ, त्यहाँ विद्यालयमा नै स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भनेर किशोरीसँग नर्स कार्यक्रम भनेर मासिक रूपमा हामीले त्यो पनि सञ्चालन गरेका छौँ। यो पनि मन्थली नगरपालिकाको नीति तथा कार्यक्रममा गत सालदेखि हामीले नियमित यो कार्यक्रम सञ्चालन गरेका छौँ, जसले गर्दा किशोरीहरूका चाहिँ स्वास्थ्य समस्याहरू समाधान गर्नलाई चाहिँ हाम्रो नर्स जानुहुन्छ भने अर्को चाहिँ हामीले विद्यार्थीसँग स्वास्थ्यकर्मी कार्यक्रम भनेर विद्यार्थीको सरसफाइका कुराहरू, विद्यार्थीको आँखाका केही समस्या छन् कि आँखा परीक्षण, उसको शारीरिक परीक्षण गरेर चाहिँ मासिक रूपमा सबै विद्यालयमा स्वास्थ्यकर्मी गएर चाहिँ हामीले परीक्षण गर्ने र आवश्यकता भयो भने चाहिँ तिलगङ्गा आँखा प्रतिष्ठानको समन्वय र मन्थली नगरपालिका समन्वय गरेर निःशुल्क आँखा परीक्षण गरेपछि चस्मा वितरण गर्ने कार्यक्रम पनि मन्थली नगरपालिकाले गरिरहेको अवस्था छ। अब यसै गरी हाम्रो विद्यालयमा विद्यालय नर्स कार्यक्रम जुन चाहिँ +2 सञ्चालन गरेका कार्यक्रम के अरे विद्यालयहरूमा विद्यालय नर्स कार्यक्रम 7वटा विद्यालयमा छ। उहाँहरूले पनि विद्यार्थी, शिक्षक, इन्भाइरोमेन्टल सेनिटेसन लगायतको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ विद्यालय नर्सले पनि। यसरी हामीले विद्यालय नर्स कार्यक्रम पनि सञ्चालन गरिरहेको अवस्था छ। यसरी हाम्रो संरचनागत रूपमा नै हामी समुदाय लेभलमा जहाँ चाहिँ हाम्रा सेवाग्राहीहरू बढी छन् त्यो ठाउँमा पुगेर उहाँहरूलाई सुसूचित गर्ने, आवश्यकता अनुसार चाहिँ सेवा दिने काम पनि हामीले गरेका छौँ। यो चाहिँ प्रवर्धनात्मक स्वास्थ्य सेवा प्रवर्धन गर्ने कार्यक्रम भयो र आवश्यक भयो भने उपचार गर्ने कार्यक्रम पनि भयो। अब अर्को यसलाई टेवा दिने कार्यक्रमहरू अहिले मन्थली नगरपालिकाले अवलम्बन गरेको मुख्य कार्यक्रम चाहिँ स्वास्थ्य बिमा कार्यक्रम हो। स्वास्थ्य बिमा कार्यक्रम भनेको चाहिँ सामाजिक रूपमा असाध्यै स्थापित कार्यक्रम हो, जसलाई चाहिँ 3500 रुपियाँ बराबरको चाहिँ पैसा तिरेपछि 5 जनाको परिवारले 1 लाखसम्मको सेवा पाउने, ज्येष्ठ नागरिकले एकजनाको मात्रै चाहिँ सेवा लिएपछि निःशुल्क उसको चाहिँ बिमा हुने र 1 लाख बराबरको सेवा पाउने र 5 जनाभन्दा बढी चाहिँ घर परिवारका सदस्य छन् भने थप 700 रुपियाँ तिरेर चाहिँ 20,000 बराबरको सुविधा अरू थप लिन सक्ने। यो सरकारको नीति अनुसार चाहिँ हामीले केही लक्षित वर्ग जसले पैसा तिर्न सक्दैनन् त्यस्ता लक्षित वर्गलाई चाहिँ लक्षित वर्ग मानेर चाहिँ 50% सुविधा दिइरहेको अवस्था छ। भनेको 3500 रुपियाँ लाग्थ्यो भने 1750 चाहिँ नगरपालिकाले तिर्दिने र 1750 उहाँहरूले तिर्ने।
तिर्ने।
त्यो कार्यक्रम भनेको चाहिँ दलित महिला, एकल महिला, ख वर्गको अपाङ्ग भएका व्यक्तिहरू,
त्यसको चाहिँ पहिलो वर्ष मात्रै हो कि सर, जस्तो त्यसको पछि रिन्यू गर्नेमा पनि त्यही अनुसारको छ?
हामीले यो चाहिँ पहिलो वर्षलाई मात्रै गरिरहेको अवस्था छ भने त्यसपछि चाहिँ हामीले यो महिला स्वास्थ्य स्वयंसेविका उहाँहरूलाई चाहिँ सङ्घ र प्रदेशले 50-50% दिने भनेको थियो। प्रदेशले अहिले विविध कारणले दिन नसकेको कारणले महिला स्वास्थ्य स्वयंसेविकालाई पनि हामीले 50% चाहिँ रिन्यू गर्नलाई चाहिँ सहयोग गरिदिरहेको अवस्था छ भने अब 60 देखि 70 वर्षको बिचको दलित परिवार कोही छुटेको छ भने उसलाई पनि हामीले 50% दिएर चाहिँ बिमा गर्ने नेपाल सरकारको पोलिसीभन्दा बाहेक मन्थली नगरपालिकाले यो कार्यक्रम राखेको छ,
यदि हामीलाई सुन्दै हुनुहुन्छ कोही यसरी छुट्नु भएको छ भने यो सेवाका लागि उहाँहरू आउन सक्नुहुन्छ।
आउन सक्नुहुन्छ। भने अर्को चाहिँ अब यो गरिबी निवारण कार्यक्रमले रातो कार्डवाला विपन्न नागरिकलाई चाहिँ निःशुल्क बिमा गरिदिएको थियो। त्यो 5 वर्ष गरिदिइसकेपछि नेपाल सरकारले यो गर्न छोडेपछि मन्थली नगरपालिकाले त्यस्ता व्यक्तिहरूलाई चाहिँ पहिलो वर्ष 100% तिर्दिएर चाहिँ 3500 रुपियाँ तिर्दिएर बिमा गरिदिने र गत साल 3500 लिएकालाई यसपालि चाहिँ 50% 1750 तिरेर गरिदिनु भनेर त्यो रेगुलर गरिदिइसकेको अवस्था छ। जसअनुसार चाहिँ हालसम्म यो सेवा लिएर चाहिँ हामीसँग बिमा गर्ने चाहिँ 158 घर परिवार यो वर्ष पनि थपिनु भएको छ नयाँ।
यो वर्ष नयाँ।
यति हामीले चाहिँ गरिदिएका छौँ। यो वर्ष हामीले यतिलाई सेवा दिएको अवस्था छ अहिलेसम्म। यसरी हामीले स्वास्थ्य बिमा मार्फत अहिले चाहिँ नसर्ने रोग, मानसिक रोगहरू बढेको अवस्थामा त्यसबाट चाहिँ कभर हुन्छ भन्ने हिसाबले चाहिँ स्वास्थ्य सेवा लिन सजिलो बनाएका छौँ। र यो स्वास्थ्य सेवा लिनलाई बिमा गरिदिइसकेपछि फेरि औषधि लिनुका लागि मन्थली अस्पतालमा बिमा स्वास्थ्य बिमाको फार्मेसी हामीले स्थापना गरिदिएका छौँ र सबै मान्छे त्यहाँ सेवा लिन आउँदा चाहिँ हामीले निःशुल्क रूपमा बिमाको चाहिँ सुविधा अनुसार चाहिँ हामीले दिनुपर्ने सम्पूर्ण सेवा चाहिँ उपचारात्मक रूपमा त्यहाँबाट व्यवस्थापन गरेका छौँ। हामीले बिमा गरेर मात्रै मान्छेलाई छोडिदिएका छैनौँ कि हामीले त्यो व्यवस्थापन उपचार गर्ने व्यवस्थापन पनि गरेका छौँ। आवश्यक पर्छ भने रेफर गरेर काठमाडौँ पठाउँदा पनि सेवा पाइरहेको अवस्था छ। यसरी चाहिँ मन्थली नगरपालिकाले यो उपचारात्मक सेवालाई पनि एउटा सामाजिकरण गरेर सामाजिक हाम्रो दायित्व हो भनेर चाहिँ यसो बिमाको कार्यक्रम पनि अगाडि राखेको छ। भने यसै गरी अब यो प्रवर्धनै गर्नुपर्छ। स्वास्थ्य सेवा भनेको मान्छेले बुझेर आफ्नो बिहेभियर चेन्ज नगरेसम्म र आफ्नो स्वास्थ्यको बारेमा आफैले ख्याल नगरेसम्म मान्छे स्वस्थ हुन सक्दैन भन्ने हिसाबले हामीले अलिकति समुदाय स्तरमा नै कार्यक्रम लानलाई बढी जोड गरेका छौँ। जस अनुसार चाहिँ सबैभन्दा बढी बिरामी हुने वर्ग भनेको चाहिँ दीर्घरोगी हुने ज्येष्ठ नागरिक अनि गर्भवती, त्यसपछि बालबालिकाहरू हुन्। यस्तोलाई चाहिँ सेवा दिन हामीले सुनौला 1000 दिनका आमाहरू भनेको बच्चा गर्भ रहेदेखि बच्चा 2 वर्ष नहुन्जेलका आमाहरूको लागि चाहिँ हामीले त्यो बेलामा खानपानका कुराहरू, गर्भजाँचका कुराहरू, सुत्केरी हुने संस्थागत सुत्केरी हुने कुराहरूदेखि लिएर त्यस्ता कुराहरूको ओरिएन्टेसन समुदाय स्तरमा नै हामीले आमा समूह मार्फत, आमा समूहमा नै गएर स्वास्थ्यकर्मी मार्फत गरिरहेको अवस्था छौँ। र बालबालिका कुपोषित छ कि भनेर त्यहाँ 5 वर्ष मुनिका बालबालिका ल्याएर तौल लिने, पाखुराको नाप लिने गरेर चाहिँ कुपोषित छ भने पत्ता लगाएर उसलाई तत्काल व्यवस्थापन गर्ने कार्यक्रम पनि हामीले गरेका छौँ। अर्को कुरा मान्छेको खानपानले गर्दाखेरि रोग लाग्न सक्ने र खानपान राम्रो भयो भने रोग नलाग्ने हुने भएको कारणले उचित किसिमको हाम्रो समुदायमा उत्पादन भएका चिजहरूको प्रयोग गरेर मान्छेले खाने र त्यसलाई व्यवस्थापन गरेका छन् कि छैन भनेर चाहिँ स्थानीय स्रोत साधनबाट उत्पादन भएका चिजहरूलाई युटिलाइजेसन गर्न अथवा त्यसलाई उपभोग गर्नको लागि चाहिँ हामीले स्थानीय खानपान सम्बन्धी चाहिँ जनचेतना अभिवृद्धिका कार्यक्रम पनि समुदाय स्तरमा नै आमा समूहलाई दिइरहेको अवस्था छ। भने अब यति गर्दा गर्दै पनि मान्छेहरू रोग लागेर बसेको, ढिलो जाँदाखेरि उपचार नहुने, मृत्यु हुन सक्ने भएको कारणले समयमा नै स्क्रिनिङ गरेर उपचार गरेर चाहिँ सकेको त्यहीँ उपचार गर्ने, केही बिग्रिन समस्या हुन लागेको छ भने चाहिँ सावधानी अप्नाउन लगाउने र रोगको अलिकति एडभान्स लेभल अथवा सिरियस कम्प्लिकेसन केही हुन लागेको छ भने तत्काल रेफर गरेर चाहिँ ठुलो हस्पिटलमा पठाउनको लागि हामीले समुदाय स्तरमा नै स्वास्थ्य शिविरहरू सञ्चालन गरेर हामीले चाहिँ त्यहाँ ल्याबसहितको पहिचानको कामहरू गरेर चाहिँ तत्काल उपचार गर्ने उपचार, नभए रेफर गरेर चाहिँ काठमाडौँ पठाएर ठुलो हस्पिटलमा उपचार गर्ने वातावरण अथवा त्योबाट चाहिँ मन्थली हस्पिटलबाट समुदायबाट मन्थली हस्पिटलमा ल्याएर उपचार गर्ने भने त्यो वातावरण मिलाएका छौँ।
पहिचानको कामहरू।
त्यसरी चाहिँ हामीले अब आफैले हाम्रा यहाँका चिकित्सक मार्फत स्क्रिनिङ पनि गर्छौँ। अर्को चाहिँ विशेषज्ञ स्वास्थ्य शिविर, अब हुन्छ नि मुटु रोग, मृगौला रोग, आँखाका ठुलै समस्याहरू भएको अथवा चाहिँ अन्य कुनै इन्टरनल रोगहरू रहेछन् भने त्यस्ता पत्ता लगाउनको लागि अब ग्यास्ट्रिकै बिग्रेर चाहिँ अल्सर हुन सक्ला, त्यस्तो पत्ता लगाउनको लागि हामीले विशेषज्ञ मार्फत विभिन्न हस्पिटलको सहकार्यमा यो कार्यक्रम गर्ने भएको छौँ। यो वर्ष पनि हामी त्यसरी विशेषज्ञ मार्फत कार्यक्रम सञ्चालन गर्न, त्यो चाहिँ हामीले एउटा चाहिँ अब हाड जोर्नी, नसा सम्बन्धी अनि ग्यास्ट्रिक सम्बन्धी अनि मुटु सम्बन्धी गरेर एउटा चाहिँ हामीले मन्थली हस्पिटलमा चलाउनको लागि नै प्लानिङ गरिरहेका छौँ।
कतिवटा त्यो चल्छ सर त्यस्तो कार्यक्रम?
अर्को चाहिँ अब आँखा सम्बन्धी शिविर चाहिँ अब विभिन्न निकायसँग समन्वयमा, जस्तै हाम्रो चाहिँ तिलगङ्गा आँखा प्रतिष्ठान हामी मन्थली हस्पिटलसँगै मिलेर काम गरिरहेको अवस्था छ। अन्य निकाय पनि हामीसँग कोअर्डिनेसनमा आउनुभएको छ। हामी 14 वटामा स्क्रिनिङ गरेर रोगीलाई सामान्य उपचार गरेर हुन्छ भने त्यहाँ उपचार गरिदिने, यदि सामान्य उपचार गरेर नहुने रहेछ उसलाई अपरेसन गर्नु छ मोतीबिन्दु लगायतको भने चाहिँ अब मोतीबिन्दु गर्नको लागि अब यो रामेछाप जिल्लाकै अब तिलगङ्गा आँखा प्रतिष्ठान अथवा मन्थली हस्पिटल मध्ये एक ठाउँमा सर्जिकल I केन्द्र मन्थलीको अथवा मन्थली हस्पिटलमा एक ठाउँमा बसेर चाहिँ अपरेसन गर्ने गरी पनि त्यो प्लानिङ भइरहेको छ। यसरी हामीले अर्को चाहिँ पाठेघरको मुखको क्यान्सर छ कि भनेर हामीले चाहिँ पहिलो कुरो महिलाको आँखासँग समस्या भएका अथवा महिलाको चाहिँ स्त्री रोगसँग कुनै समस्या छ भने त्यसलाई पहिचान गर्ने, उपचार गर्ने र रेफर गर्नु पऱ्यो भने रेफर गरेर माथिल्लो निकायमा निःशुल्क उपचार गरिदिने व्यवस्था मिलाउने र पाठेघरको मुखको क्यान्सर छ कि इनिसियल फेजमै सुरुमै पत्ता लगाएर उपचार गर्नुपर्छ भनेर त्यो परीक्षण पनि हामीले गरिरहेका छौँ। दुई ठाउँमा हामीले 2 नम्बर वडा र 10 नम्बर वडामा त्यो हामीले स्क्रिनिङ गरी पनि सकेका छौँ। यो वर्ष गत साल नभएको हुनाले त्यो ठाउँ हामीले यसरी कभर गरेका छौँ। यसरी हामीले शिविर मार्फत समयमै पहिचान गर्ने, त्यो बेलामा जनचेतना अभिवृद्धि पनि गर्ने र उपचार गर्ने वातावरण पनि मन्थली नगरपालिकाले गरिरहेको अवस्था छ। भने अर्को चाहिँ अब यो पूर्ण खोप बालबालिकाहरूलाई चाहिँ खोप लगाएपछि खोपजन्य चिजले चाहिँ जुन खोप लगाएर रोकथाम गर्न सक्ने रोगहरू रोकथाम गर्नको लागि चाहिँ सबै बालबालिकाले खोप लगाएका छन् कि छैनन् भनेर हामीले घरधुरी सर्वेक्षण गरेर नै बालबालिकाहरूलाई खोप लगाउने वातावरण छुट्याएर छन् भने छुट्याएर रहन्छन् भने छुटेका छैन भनेर प्रमाणीकरण गर्ने र पूर्ण खोप सधैँभरि दिगोपना छ हाम्रो भनेर सुनिश्चित गर्ने कार्यक्रम पनि हामीले समुदाय स्तरसम्म घर घरमा गएर चाहिँ स्वास्थ्य संस्था मार्फत सञ्चालन गरिरहेका छौँ।
अहिले सञ्चालन
त्यो अभियान चाहिँ हामी अहिले माघदेखि चैतसम्म सक्छौँ। केही गरी छुटेका छन् भने वैशाखमा खोप लाउँछौँ, रहन्छ भने प्रमाणीकरण गर्छौँ।
सरलाई मैले यहाँ अलिकति एकैछिन यो जस्तो स्वास्थ्य बिमाको कार्यक्रम भन्नुभयो, यो हामीले दिने सेवा सुविधाको कुराहरू त यहाँले गर्नुभयो, हाम्रो स्वास्थ्य स्वयंसेविकादेखि लिएर विपन्न, दलित, त्यस्तै गरी वृद्ध वृद्धाको कुराहरू पनि यहाँ जोडेर आयो र रातो कार्ड भएको कुरा पनि जोडेर आयो। तर हामीले आम नागरिक, सर्वसाधारण सबै नागरिक हाम्रोलाई चाहिँ कति प्रतिशत हाराहारीमा चाहिँ हामीले स्वास्थ्य बिमाको पहुँचमा ल्याउन सक्यौँ भन्ने प्रश्नहरू एउटा छ। यो चाहिँ मन्थली नगरपालिकाका हाम्रा कति नागरिकहरू चाहिँ स्वास्थ्य बिमाको पहुँचमा पुगे?
अहिले लास्ट अपडेट हामीले हेर्दाखेरि हाम्रो लगभग 64% नागरिकहरू जनसङ्ख्याको हिसाबले यो स्वास्थ्य बिमाको पहुँचमा आइसकेका छन्।
स्वास्थ्य
अब सङ्ख्यात्मक रूपले घरधुरीको हिसाबले हेर्दा यो देखिन्छ। अब कतिपय मान्छेहरू यहाँ नबसेर विदेश बसेका छन् भने यहाँ स्वास्थ्य बिमा गर्ने कुरो भएन।
त्यसको फेरि ऋणको कुराहरू पनि जोडेर आउँछ, त्यो छ छैन, त्यो पहिलो चाहिँ त्यो भयो भन्ने आउँदैन।
अब अहिलेसम्म हेर्दाखेरि चाहिँ हाम्रो लगभग 64%
64% चाहिँ पहिलोचोटि उहाँले बिमा गर्यो भन्ने बुझौँ न।
बिमा गर्नुभएको छ। र अब धेरैजसोलाई चाहिँ हामीले रिनो गर्नको लागि हाम्रो 14वटामा दर्ता सहयोगीहरू हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ रिनो सबैको गरिदिनुहोस् भनिराखेका छौँ। र हामीले लक्षित वर्ग मानेर रिनो गर्नुपर्ने व्यक्तिले चाहिँ लगभग आफ्नो रिनो गर्ने टाइममा रिनो गरि नै रहनु भएको छ। अब पैसा तिरेर रिनो गर्ने मान्छे जसले चाहिँ यसको लाभ लिनुभएको छ, जसले यस सेवा पाउनुभएको छ, त्यसमा त आवश्यकताको आधारमा उहाँले गर्नु नै हुन्छ, महसुस गरेर गर्नुहुन्छ।
उहाँले त आवश्यकताको आधारमा आफैले आवश्यकता महसुस हुन्छ गर।
यदि त्यस्तो प्रयोगै नगर्ने केही पर्सेन्ट मान्छेले चाहिँ गर्ने कि नगर्ने दुविधा होला, तर यो एउटा अप्ठ्यारो परेको बेलामा 1 लाखसम्मको सुविधा पाउन सक्ने अवस्था भएको हुनाले 3500 तिरेर गर्न धेरै मान्छेहरू हिचकिचाउनुहुन्न, किनभने स्वास्थ्य सेवा कुनै न कुनै बखत आवश्यकै पर्छ। त्यो हुनाले धेरैजसोले रिनो गर्नुभएको छ, तर केही बाँकीलाई पनि हामीले चाहिँ कन्टिन्यू रिनो गर्नको लागि चाहिँ आह्वान गरिरहेको अवस्था छ।
स्वास्थ्य बिमा बोर्डले जुन अनुसारको बिरामीलाई गरेको जुन अनुसारको भुक्तानी दिनुपर्ने त्यो भुक्तानी दिन नसक्दाखेरि धेरै स्वास्थ्य संस्थाहरू टाट पल्टिने अवस्थामा पुगे भन्ने खालको पनि कुरा छ नि सर। हामी यसको यो मारमा मन्थली नगरपालिका चाहिँ छ कि छैन?
यसको चाहिँ के छ भने सर, खास गरी भन्ने हो भने 3500 रुपियाँले वर्षभरि एउटा व्यक्तिले चाहिँ ब्लड जाँच्ने, भिडियो एक्सरे गर्ने, एक्सरे गर्ने, आवश्यकता अनुसार औषधि लिने, अहिलेको हिसाबमा ब्लड प्रेसर, सुगर लगायतका नसर्ने रोग धेरै मान्छेलाई छ, अनि सामान्यतया ग्यास्ट्रिक नेपालीहरूलाई धेरैलाई छ।
अनि सामान्य एक चरण गर्दाखेरि उसको ठुलै जस्तो समस्या भए पनि जे पनि निःशुल्क जस्तै सेवा पाउने रहेछ, किनभने हामी आफैले लिँदा पनि त्यो महसुस भयो नि त होइन। अब तपाईँको जाँदाखेरि स्वास्थ्य बिमाको त धेरै फाइदा हुन्छ, हामी आफैले पनि महसुस गरेको कुरा हो। त्यसले गर्दाखेरि जस्तो हामीले यहाँबाट रिफर गरिरहेछौँ, औषधि दिइरहेछौँ, तर त्यसको त हामीले त्यो अनुसारको पेमेन्ट त फेरि बोर्डबाट लिनु पऱ्यो। त्यो अनुसारको पेमेन्ट रोकिँदा चाहिँ धेरै स्वास्थ्य संस्थाहरू चाहिँ अहिले समस्यामा छ भन्ने कुरा छ। हामी त्यसको मारमा छौँ कि छैनौँ भन्ने मेरो प्रश्न।
हजुर, त्यही सन्दर्भमा भन्दै थिएँ। अब त्यो के छ भन्नुहुन्छ भने त्यसले गर्दाखेरि यसरी नियमित सेवा लिनको लागि 3500 पैसाले पुग्ने कुरो त भएन।
भएन।
त्यो त धेरै सेवा लिँदाखेरि त बढी पैसाको खर्च भएर चाहिँ सेवा लिइन्छ, अनि त्यसले गर्दाखेरि खर्च चाहिँ बढ्दो छ।
आयो।
हस्पिटलले सेवा दिएका छन्, त्यो फेरि शोधभर्ना माग्ने भनेको त स्वास्थ्य बिमा बोर्डसँग हो।
हो एक्ज्याक्टली।
स्वास्थ्य बिमा बोर्डले तिर्ने भनेको पनि सरकारले स्वास्थ्य बिमा बोर्डमा हालेको पैसाको आधारमा तिर्ने हो। त्यसले गर्दा स्वास्थ्य बिमामा केही पैसाहरू चाहिँ सरकारले दिने पैसा गत सालतिरको आकलन अलि अगाडि अगाडिको आकलनले दिँदाखेरि अहिले जति चाहिँ मागेको छ हस्पिटलले सेवा दिएर त्यति पैसा दिन नसकेको अवस्था हो। र त्यसै सन्दर्भमा धेरै हस्पिटलले तपाईँले भन्नुभएको जस्तो सेवा बन्द गर्ने कि भन्ने पुगेका छन्। मन्थली हस्पिटल पनि यो कुरामा अछुतो छैन, किनभने मन्थली हस्पिटल पनि हामीले भर्खर भर्खरै 2 वर्षदेखि स्वास्थ्य बिमाको फार्मेसी सञ्चालन गरिरहेको अवस्थामा हामीसँग पनि लगभग लगभग 4 करोड 4.5 करोड जति हामीले लिनुपर्ने अवस्था छ, अझै छ।
अझै
त्यो चाहिँ नियमित केही पैसा त दिइरहेको छ, तैपनि दिनुपर्ने लिनुपर्ने अवस्थामा छ। हुँदाहुँदै पनि नगरपालिकाले नियमित रूपमा दिने सेवा के गरी हुन्छ यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। त्यो पैसा आउँदै गर्छ, हामीले चाहिँ यहाँ सेवा घटाउनु हुँदैन भनेर लागिरहेको अवस्था छ। तर स्वास्थ्य बिमा बोर्डले हामीलाई तिर्नुपर्ने पैसा चाहिँ 4.5 करोडको हाराहारीमा छ।
अझै साँडे यदि उसले म सक्दिनँ भनेर हात उठाइदियो भने त हामीलाई समस्या होला त्यसले।
अब के छ भने त्यो पनि कसरी जाने भनेर एउटा अलिकति केही रणनीति चेन्ज गरेर स्वास्थ्य बिमाबाट अगाडि बढ्न खोजेको आभास भएको छ। किनभने विभिन्न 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 सञ्चार माध्यमबाट त्यो कुरा आइरहेको छ।
एक्ज्याक्टली त्यहीलाई मैले जोड्न खोजेँ।
केही न केही परिमार्जन गरेर जाला। यत्तिको सामाजिक रूपमा स्थापित कार्यक्रम चाहिँ फ्लप खाँदैन मलाई जहाँसम्म लाग्छ। त्यसले गर्दा अब मन्थली नगरपालिकाले पनि मन्थली हस्पिटलमा सञ्चालन भएको स्वास्थ्य बिमाको फार्मेसीलाई अझ व्यवस्थित गरेर जानुपर्छ र उताबाट आउने पैसा आउँदै गर्छ, हामी चाहिँ नगरले नै कन्ट्रिब्युसन गरेर भने पनि यसलाई व्यवस्थित गर्दै जानुपर्छ भन्ने लाइनमा नै व्यवस्थापन समिति र मन्थली नगरपालिकाको यो राजनीतिक नेतृत्व जो चाहिँ निर्वाचित हुनुहुन्छ लगायत प्रशासनिक नेतृत्व चाहिँ त्यही ढङ्गले अगाडि बढ्नुभएको छ।
अब यो दुर्गम बस्तीको पहिचान स्वास्थ्य क्षेत्रको सेवा प्रवाहको लागि कसरी गर्नुभएको छ यहाँहरूले? जस्तो दुर्गम भने नि, जस्तो हामीले यहाँ मन्थलीमा भनौँ न जिल्लाकै हेर्दाखेरि यताको गुम्देल उताको गौसरा भने जस्तै हाम्रो यहाँ मन्थलीको चाहिँ ठ्याक्कै यता माने डाँडा यता बाहुनचोरा पुरानो गाउँलाई हामी हेर्ने गर्छौँ होइन, ठ्याक्कै हेर्दाखेरि। अब यस्ता यस्ता दुर्गम ठाउँहरूको कसरी पहिचान गर्नुभएको छ, यस्तो ठाउँमा सेवा प्रवाह गर्नका चुनौतीहरू चाहिँ हामीलाई के के सामना गर्नु परेको छ?
अब पहिलो कुरो त त्यो ठाउँमा स्वास्थ्य संस्थाहरू थिएनन्। स्थानीय सरकारले स्वास्थ्य संस्थाहरू स्थापना गरेर त्यहाँबाट चाहिँ अब हामीले दिने सेवाहरू सबै सेवाहरू चाहिँ नियमित रूपमा सञ्चालन गरेका छौँ। जस्तै स्वास्थ्य सेवाको पहिचान गर्ने, तिनलाई उपचार गर्ने, अनि त्यसको आनीबानीको परिवर्तनको लागि जनचेतना अभिवृद्धि गर्ने नियमित कार्यक्रमहरू स्वास्थ्य संस्था मार्फत सञ्चालन भएका छन्। अर्को कुरो नि त्यस्ता दुर्गम ठाउँमा चाहिँ उहाँहरूले दिने सेवाभन्दा बाहेक अन्य सेवा दिनको लागि चाहिँ हामीले शिविर मार्फत पनि कार्यक्रम गरेर स्क्रिनिङ गरेर क्याम्प मार्फत पनि हामीले अगाडि बढिरहेको अवस्था छ।
क्याम्पहरू।
अर्को चाहिँ अब चेतनामूलक फ्लेक्स ब्यानरहरू, पोस्टरहरू यो मार्फत पनि मान्छेलाई जनचेतना अभिवृद्धि गर्नुपर्छ भनेर ती कार्यक्रमहरू पनि हामीले राख्ने गरेका छौँ। र अब कति जनस्वास्थ्य कार्यालय, नगरपालिकाको स्वास्थ्य शाखा लगायत चाहिँ अब पत्र पत्रिका एफएम मार्फत पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै गएको अवस्था छ। र अर्को चाहिँ अब हाम्रो ग्रासरुट लेभलसम्म मैले अघि भने जस्तो हाम्रो त स्वयंसेविका हुनुहुन्छ, नयाँ कुरा आयो कि स्वयंसेविकालाई बोलाएर हामी अपडेट गर्छौँ। मासिक मिटिङ हुन्छ, उहाँहरूलाई अपडेट गर्छौँ। उहाँहरूले चाहिँ फेरि समुदाय स्तरमा चाहिँ त्यो कुरा कन्भे गर्नुहुन्छ र त्यसरी चाहिँ समुदाय स्तरमा नै पुग्छ। अर्को किशोरीसँग नर्स भने नि मैले अघि, त्यो कार्यक्रम चाहिँ यदि विद्यालयभन्दा बाहेक किशोरीहरू छन् भने समुदाय स्तरमा गएर पनि त्यो समस्याहरू समाधान गर्नुहुन्छ। अर्को चाहिँ अब यो भिआइए परीक्षण, महिलाको चाहिँ स्त्रीरोगको चाहिँ स्क्रिनिङ पहिचान, अब त्यस्ता कुराहरू हामीले चाहिँ क्याम्पको माध्यमबाट पनि गर्ने र सुसूचित गर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। अर्को कुरो चाहिँ के हो भन्दा अब हाम्रो मन्थली हस्पिटलमा कुनै एउटा चाहिँ विशेषज्ञ शिविर राख्यो भने आवश्यक पर्ने मान्छेहरू चाहिँ सबैतिर चाहिँ सर्कुलेसन गरेपछि, खबर गरेपछि, सूचना दिएपछि आएर सेवा पनि दिने अवस्थामा हुनुहुन्छ।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी स्वास्थ्य सुधारका लागि मन्थली नगरपालिकाले सञ्चालन गरेका अभियानहरूको बारेमा जानकारी गराइदिनु भयो, केही गुनासा पनि सम्बोधन गर्ने प्रयास गरिदिनु भयो। समय र संवादका लागि यहाँलाई धन्यवाद।
स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू धेरै राखेर चाहिँ जनसमक्ष स्वास्थ्यको बारेमा चाहिँ जानकारी दिने जुन अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद।
मन्थली नगरभित्र सञ्चालित स्वास्थ्य संस्थाहरूको सेवा अवस्था कस्तो छ? दुर्गम बस्तीमा स्वास्थ्य सेवा पुर्याउने के कस्ता पहलहरू भइरहेका छन्? स्वास्थ्य संस्थाहरूमा औषधि, उपकरण र पूर्वाधारको अवस्था पर्याप्त छ कि छैन? पछिल्लो समय नसर्ने रोग र कुपोषण जस्ता स्वास्थ्य समस्या बढ्दै गएको सन्दर्भमा नगरपालिकाको रणनीति के छ? साथै स्वास्थ्यकर्मीको क्षमता विकासका लागि तालिम तथा प्रेरणा कार्यक्रम कसरी अगाडि बढाइएको छ लगायतका बारेमा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केशवराज फुयालसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनोहरा श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।